Hello, hi, good evening and नमस्ते सबैजनालाई। सो गाइज, के छ खबर खबर? आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला, सन्चो सुबिस्तै हुनुहुन्छ होला अनि फिट अनि फाइन पनि हुनुहुन्छ होला है त गाइज। सो मेरो पनि एकदमै ठिक छ, म पनि सन्चै छु, आरामै छु है, फिट अनि फाइन पनि छु है त गाइज। सो गाइज, अहिले यहाँनिर लगभग 4:30, 4:25 गएको अवस्था छ है साँझको। सो मैले चाहिँ आज रनिङ च्यालेन्ज डे 35 अनि पुसअप च्यालेन्ज डे 5लाई चाहिँ सुरुवात गरिसकेको छु है त गाइज। जस्ट अहिले भर्खरै म निक्लेको होइन, आज सधैँ हिजोभन्दा थोरै चाँडै निक्लेको, किनभने हिजो थोरै लेट भएको थियो गाइज। सो त्यसले गर्दाखेरि सो अहिले चाहिँ आसपासको मौसम र आसपासको माहौल एकदमै शान्त छ है, मौसम पनि एकदम सफा छ, घाम माथि नै छ। बट अहिले चाहिँ यो 2-3 दिनदेखि यता थोरै म हेरिरहेको छु, फिल गरिरहेको छु, घाम लागे तापनि थोरै गर्मी फिल भएको छैन, सायद जाडो लाग्दैछ गाइज, विन्टर आउँदैछ है त। घाम अहिले माथि नै छ है, डुब्न लागेको छ है, तर्खरमा छ। सो आसपासको माहौल आज सुनसानै छ धेरै नै, हावा पनि त्यस्तो धेरै चलेको छैन, हल्का कहिले काहीँ त्यो पनि रोकिँदै चल्दैछ गाइज। एकदमै राम्रो छ है आजको मौसम। आज यताबाट आएको म है, आज चाहिँ लाग्छ कुद्नमा रनिङ गर्दा धेरै नै राम्रो हुनेछ, रनिङ गर्दा धेरै सजिलो पनि हुनेछ अनि एकदम शीतल पनि अनि रमाइलो पनि लाग्नेछ, आशा गरिरहेको छु। I hope त्यही हुनेछ। सो गाइज, आज म थोरै चाँडो निक्लेको, किनभने म सधैँ यो अझै योभन्दा चाँडो नै निक्लिने कोसिस गर्छु गाइज डे बाई डे, किनभने मेरो अहिले चाहिँ एकदम रनिङको डेस्टिनेसन धेरै नै अलिकति दूरी धेरै नै बढेको छ कि। सो त्यसले गर्दाखेरि कुद्दै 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 जानुपर्छ अनि थोरै पुसअप च्यालेन्जलाई कम्प्लिट गरिवरी फेरि रनिङ गर्दै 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 आउँदा पनि रुममा आइपुग्दा लगभग लगभग 7 बज्छ क्या गाइज। अहिले 4:30को अवस्था छ, भरे 7 बज्छ। अनि फेरि रनिङ चाहिँ म अब फास्ट गर्दिनँ, थोरै लेट गर्छु बिस्तारो, किनभने म फ्याटलाई चाहिँ थोरै कम गर्न चाहन्छु मसललाई भन्दा पनि। सो त्यसले गर्दाखेरि फ्याट चाहिँ मैले सुनेको छु थोरै बिस्तार बिस्तार कुद्दा कुद्दा मात्रै पसिना ज्यादा आउँछ अनि चाहिँ फ्याट घट्छ भनेर, सो त्यही गरिरहेको छु। सो गाइज, अब बाँकीको कुराहरू, बाँकीको कन्डिसनको कुराहरू, एक्सपिरियन्सको कुराहरू, पुसअप च्यालेन्जको कुराहरू जे जस्तो छ होइन, पुसअप च्यालेन्ज पछाडिको बडी ट्रान्सफर्मेसन सबै चाहिँ डेस्टिनेसनलाई कम्प्लिट गरिसके पछाडि म तपाईँहरूसँग सेयर गर्नेछु है त गाइज। तपाईँहरूलाई म भन्नेछु है, जे जस्तो हुन्छ बाटोमा जे इन्ट्रेस्टिङ कुराहरू देखिन्छ, जस्तो देखिन्छ सबै कुराहरू है त गाइज छ। सो डेस्टिनेसन कम्प्लिट गरिन्जेलसम्मको लागि चाहिँ गाइज वेट गर्नु होला है त। सो अहिलेलाई चाहिँ bye bye. So guys, welcome back again. Running च्यालेन्जको day 35 र पुसअप च्यालेन्जको चाहिँ डे 5 को कम्प्लिट भएको लोकेसनमा चाहिँ म तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु है। बट रनिङको मात्रै है त गाइज, पुसअप्सको चाहिँ बाँकी छ। सो गाइज, आज चाहिँ म होइन अलिकति चाँडै पनि आएको थिएँ र आज चाहिँ मलाई थोरै माइन्डमा यस्तो मेसेज आइरहेको थियो कि या थोरै चाँडो चाँडो अलिकति रनिङलाई थोरै स्पिड बढा, स्पिड बढा, स्पिडसँग कुद भनेर। अनि आज थोरै स्पिडसँग कुदिदिएको थिएँ होइन, रनिङ गरिदिएको थिएँ, थोरै चाँडै नै आइपुगेको छु आज म मेरो डेस्टिनेसनमा। कम्प्लिट पनि भएको छ रनिङको डेस्टिनेसन चाहिँ। अनि आज चाहिँ मैले थोरै दूरी पनि बढाइदिएको छु गाइज है त, त्यो मोडमा थिएँ। आज चाहिँ यताबाट चाहिँ म यहाँसम्म आएको छु है त गाइज। सो अब चाहिँ म यता जानुपर्ने छ है त गाइज, यहाँदेखि ऊ माथि हेर्नुहोस् त डाँडा छ नि, त्यहाँदेखि पनि अझै कट्नुपर्ने छ है त गाइज। म त्यो पनि म चाँडै नै हिट गर्नेछु, कम्प्लिट गर्नेछु गाइज, I'm sure 100% है। सो गाइज, यो रनिङमा चाहिँ नि गाइज सधैँभरि एउटै स्पिडमा कुद्नु चाहिँ थोरै नोक्सान हुँदो रहेछ आफूले आफूलाई, किनभने जिउ चाहिँ साह्रै बोधो पनि हुँदो रहेछ अनि एकदम केही चिजले बाँधे जस्तो पक्रे जस्तो क्या हुँदो रहेछ क्या, एकदम टाइट भए जस्तो। अनि कुद्न थोरै हिजो चाहिँ त्यही भएर त्यही कारणले जस्तो लाग्यो मलाई अलिकति गाह्रो भएको कुद्नमा है, अलिकति असजिलो भएको। आज त्यही भएर हल्का मेसेज मैले थोरै माइन्डमा लागिरहेको थियो मनमा कि या चाँडै अलिक छिटो कुदौँ, स्पिडलाई थोरै बढाउँ। अनि मेरो पालो बढाइ पनि दिएको थिएँ गाइस। त आज चाहिँ शरीर पुरै खुलेको जस्तो फिल भइरहेको छ, एकदम हल्का क्या, लबड जस्तो लचक लचक भए जस्तो फिल भइरहेको छ। अनि रनिङमा चाहिँ अलिकति स्पिड, कहिलेकाहीँ स्पिड कुद्न पनि जरुरी रहेछ है त गाइस। सो यो चाहिँ मेरो आजको एकदम नयाँ नयाँ एक्सपिरियन्स छ त गाइस। सो तपाईँहरूलाई सुनाइदिइहालेको, भरे फेरि बिर्सिन्छु भनेर नि त। सो गाइज, शरीर गरम गरमै छ, हावा यहाँ तल आइसकेपछि थोरै चिसो हावा चल्न सुरु भइसकेको छ। सो शरीर सेलिनुभन्दा अगाडि नै चाहिँ म पुसअप च्यालेन्जलाई पनि कम्प्लिट गर्न चाहन्छु है त गाइस। सो वेट गर्नु होला है त, म थोरै क्यामेरा एङ्गल मिलाउँछु अनि पुसअप च्यालेन्जलाई पनि म कम्प्लिट गरिदिइहाल्छु है त गाइस। ल ओके। आज चाहिँ करेक्ट भयो त गाइस। सो गाइज, अब बचेको पुसअप च्यालेन्जलाई पनि कम्प्लिट गरिदिइहालौँ है गाइज। अब हिजो मेरो डे 4मा चाहिँ मैले पाँच पुसअप्सलाई चाहिँ बढाउन सफल भएको थिएँ र 5 पुसअप बढ्दाखेरि मेरो 35 लगभग 35 भएको थियो होइन। सो आज पनि म ट्राई गर्नेछु 5 पुसअपलाई नै इन्क्रिज गर्नलाई, बट हेरौँ कति कम्प्लिट हुन्छ, कति म सक्छु बढाउनलाई पुसअप्स है आज डे 5 को दिन। सो म ट्राई गर्नेछु 5 पुसअप बढाउनलाई चाहिँ गाइस। सो अहिले फेरि म भन्न चाहन्छु फेरि पनि सदा झैँ, किनभने मैले आज पनि थोरै क्यामेरा धेरै टाढो राखेको छु गाइस। सो भिडियो क्वालिटी पनि कस्तो आउँछ थाहा छैन, अनि यो साउन्ड क्वालिटी त झन् कस्तो आउँछ थाहा छैन, because धेरै टाढो छ नि त, त्यसले गर्दाखेरि हावा पनि चलिरहेको छ है। सो भिडियो क्वालिटी अनि यो साउन्ड क्वालिटी राम्रो आएछ भने म जस्ता तस्तै भिडियोमा राखिदिनेछु होइन। सो साउन्ड क्वालिटी र भिडियो क्वालिटी यदि खराब आएछ भने साउन्ड क्वालिटीको लागि भ्लगिङ म्युजिक होइन, अनि भिडियो क्वालिटीको लागि चाहिँ थोरै यसो इफेक्टहरू फिल्टरहरू युज गरिदिउँला है त गाइस। सो let's start है त। सो पुसअप च्यालेन्ज हिजो 35 थियो, आज 40 गर्ने ट्राई गर्नेछु है त गाइस। Let's start now.
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40।
Wow guys, so guys आज पनि मैले सदा चाहिँ 5 पुसअपलाई चाहिँ बढाउन सफल भएको छु है त गाइज। बट लास्टै हार्ड लाग्यो, एकदमै गाह्रो भयो गाइज, एनर्जी थोरै बचाउनु पर्ने रहेछ। ओ my God, आज एकदमै चेस्टमा चाहिँ ज्यादा प्रेसर फिल भइरहेको छ गाइज। बट फाइनली डे 5 पनि पुसअप च्यालेन्जको डे 5लाई पनि कम्प्लिट गर्न म सफल भएको छु। 5 पुसअप चाहिँ बढाउँदै है त गाइज। सो टोटली मैले डे 5मा 40 पुसअप चाहिँ मैले एचिभ गरिसकेको छु है त, मैले कम्प्लिट गरिदिइसकेको छु। बाँकी बच्यो 60। I hope 60लाई पनि म त्यसलाई पनि म हिट गर्नेछु है त गाइस। सो बडी ट्रान्सफर्मेसनको कन्डिसन तपाईँहरूलाई सो गरिदिइहालौँ डे 5मा। सो यो छ है त गाइस। या कस्तो हुँदैछ गाइस, कमेन्ट गरिदिनु होला है त बडी ट्रान्सफर्मेसनको लागि चाहिँ बारेमा चाहिँ है। सो चिसो हावा चल्दैछ हल्का फुल्का, सो बडी पनि भिजेको छ, हतार हतार कपडा लगाइहालौँ छिटै छिटै, फेरि चिसो हावाले चिसो नलागोस् है। So guys finally complete my day 5 pushup challenge है त गाइस।
सो फाइनली मैले दुइटै च्यालेन्जलाई, running challenge plus pushup challenge दुवैलाई मैले कम्प्लिट गरिसकेको छु है त गाइस। सो अहिले धेरै धेरै एकदमै राम्रो मजा फिल आइरहेको छ, बडीमा थोरै एनर्जी पनि बढिरहेको छ होइन। एकदमै सजिलै आज पनि सदाभन्दा अझै धेरै सजिलै चाहिँ आज मैले दुइटै च्यालेन्जलाई चाहिँ कम्प्लिट गरेको छु। पुसअप्समा पनि मैले डे बाई डे 5 पुसअप चाहिँ बढाउँदै लगेको छु। अब हेर्दै जाउँ, अझै अझै बढाउँदै लैजाउँ, बट कति सकिन्छ, 5 2 3 डेली कति सकिन्छ हेरौँ है। तर बढाउन चाहिँ म डेली नै बढाइरहन्छु गाइस। अनि आजकल गाइज रनिङको पनि एकदमै दूरी बढिरहेको छ गाइस, धेरै नै बढिरहेको छ होइन।
सो तपाईँहरूलाई म देखाउन चाहन्छु, अब यो पनि मैले कम्प्लिट गर्नुपर्ने हुन्छ, यहाँसम्म कुद्नुपर्छ है, यता तल यस्तै यस्तै चाहिँ मैले अब यो मैले यहाँसम्म कम्प्लिट गरेँ भने चाहिँ होइन गाइस 3वटा लाइन म कुद्छु
है त। सो धेरै नै भइरहेको छ, त्यसले गर्दा म चाँडै चाँडै रुमबाट म निक्लिरहेको छु है त। सो अहिले चाहिँ यहाँ लगभग लगभग
5:26 अवस्था छ है टाइम बेलुकाको। सो तपाईँहरू देख्न सक्नुहुन्छ माहौल एकदमै शान्त छ, क्लिन छ है। अनि थोरै साँझ परेको हुनाले गर्दाखेरि होला गाइज बाटोमा लाइटहरू जल्न सुरु भइसकेको छ हाइवेमा पनि है। आज पनि म फेरि खुल्ला ठाउँमा आएको छु, हाइवेमा गाडीहरू कुदिराखेको तपाईँ देख्न सक्नुहुनेछ है। अनि एकदम लाइटहरू पनि बलेर झिलिमिली भइरहेको छ। अनि आज थोरै इन्ट्रेस्टिङ कुरा, दिउँसो पनि छैन राति पनि छैन, बिचको टाइम छ, बट जुन चाहिँ निक्लिरहेको छ है त गाइस। यहाँ तपाईँहरूलाई म देखाइदिन चाहन्छु है। I don't know किन हो यो जुन आजकल धेरै नै चाँडो निक्लिँदैछ, यसले गर्दाखेरि मलाई थोरै कहिलेकाहीँ चाहिँ फिल हुन्छ कि यार धेरै टाइम भयो कि लेटै भयो कि जस्तो क्या। सो आसपास एकदम राम्रो देखेको छ आज मौसम, धेरै खुल्ला ठाउँमा छु गाइस। एकदम यो एरियामा त हरियाली पनि देखेको छ, लाइटले अझै झिलिमिली होइन गाइस।
सो गाइज धेरै राम्रो मौसम छ अहिले। यहाँनिर आइपुग्दाखेरि हावा पनि सरर एकदम मजाले चलिरहेको छ होइन। अनि बडी त्यति धेरै आज अलिक स्पिड पनि कुदेर आएको, बडी धेरै तातिरहेको थियो। अनि स्पिड कुद्दाखेरि आज स्पिड बढेर होला थोरै मुटुको धड्कन अलिकति तेज भएको थियो होइन। त्यो यहाँनिर हल्का पेन पनि भइरहेको छ, बट सुक्कै now यो हावाको यो नेचरको पावर यति धेरै छ कि एकैछिनमा क्या एकदम चाँडोभन्दा चाँडो चाहिँ हाम्रो बडीको भित्री बडीहरूलाई, भित्री बडीको पेनहरूलाई चाहिँ हिल गरिदिन्छ क्या यति चाँडो। त्यस्तो कुनै दुनियाँमा चिजै छैन होला गाइस, यति चाँडो चाहिँ हिल गर्ने क्या मान्छेको दुखाइलाई, थकाइलाई होइन।
अनि विकनेसलाई है यति चाँडो यति कम 2 देखि 3 मिनटको समयभित्र नै हिल गरिदिन्छ क्या गाइज। यति धेरै पावर छ क्या नेचरमा। त्यसैले गर्दाखेरि सायद मान्छेले भन्दो रहेछ नेचरसँग जोडिनुहोस्, नेचरसँग चाहिँ थोरै क्लोजमा बस्नुहोस्, नेचरलाई फिल गर्नुहोस्, नेचरको मजा लिनुहोस् भनेर होइन। सो सायद यही भएर होला यति चाँडै अघिसम्म यस्तो थाकिरहेको थियो, मुटु पनि ढक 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 भइरहेको थियो, थोरै पेन पनि भइरहेको थियो, शरीर पनि थाके यस्तो तातो भइरहेको थियो, यति चाँडै मेरो शरीर हिल भयो क्या गाइज। सो यो पनि मेरो नयाँ एक्सपिरियन्स हो है त गाइज आजको डे रनिङ च्यालेन्जको डे 35 र पुसअप च्यालेन्जको डे 5 को दिनको है त गाइज। सो आज पनि सदा चाहिँ एकदमै राम्रोसँगले मेरो रनिङ च्यालेन्ज र पुसअप च्यालेन्जलाई मैले कम्प्लिट गरेको छु। बाँकी दिनहरूमा पनि एकदमै खुसीसँग, एकदम कन्फिडेन्ससँग, एकदमै हर्षोल्लासका साथमा बडीलाई एनर्जेटिक बनाउँदै एकदम आत्मविश्वासका साथ चाहिँ म अझै यो रनिङ च्यालेन्जलाई, पुसअप च्यालेन्जलाई पनि इन्क्रिज गर्दै गर्दै चाहिँ म कम्प्लिट गर्ने आशा गर्छु होइन। यो चाहिँ मेरो भरोसा पनि हो, म आफैमा विश्वास छ मलाई कि म कम्प्लिट गर्न सक्छु अरू पनि दिनहरूमा, आउने दिनहरूमा है त गाइज। सो यति भन्दै गाइज, अनि यो मौसमको यति सारा मौसमको, यति सारा मौसममा रहेको यो वातावरणमा रहेको यो सम्पूर्ण चिजहरूको है मजा लिँदै है त, यसको यो एकदम रमणीय दृश्यको लुत्फ उठाउँदै सो आजको डे 35 रनिङ च्यालेन्ज र पुसअप च्यालेन्जको डे 5लाई पनि बाई बाई गर्दै लास्टमा अन्त्यमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने सदा चाहिँ जो जतिजनाले मेरो भिडियो हेर्नुभएको छ, मेरो भिडियोमा रिस्पोन्स गर्नुभएको छ, लाइक कमेन्ट सेयर गर्नुभएको छ, साथसाथै होइन मेरो च्यानललाई सब्सक्राइब गरेर चाहिँ मलाई साथ सपोर्ट र माया दिनुभएको छ, त्यो सबैजनालाई चाहिँ म धेरै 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 धन्यवाद भन्न चाहन्छु। म तपाईँहरूको सधैँभरि आभारी रहिरहनेछु है त गाइज। अनि आउने दिनहरूमा म यस्तै तपाईँहरूको माया साथ सपोर्टलाई चाहिँ आशा गरिरहनेछु है त गाइज। I hope तपाईँहरूले गरिराख्नुहुनेछ। अनि अर्को हाम्रो मेरो अर्को भ्युवर हुनुहुन्छ, उहाँहरूले चाहिँ जो भिडियो मात्रै हेर्नुहुन्छ होइन, लाइक कमेन्ट एन्ड सेयर अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन, बट भिडियो मात्रै हेरेर मलाई साथ सपोर्ट दिइराख्नु भएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र साथसाथै तपाईँहरूलाई म के रिक्वेस्ट पनि गर्न चाहन्छु भने मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, ताकि मेरो आउने भिडियोहरू चाहिँ तपाईँहरूको मोबाइल स्क्रिनमा चाहिँ सो गरोस् नोटिफिकेसनद्वारा, अनि तपाईँले मेरो भिडियो चाहिँ चाँडोभन्दा चाँडो हेर्न पाउनुहोस् भन्ने म चाहन्छु होइन। त्यसले गर्दा मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला है त। यति भन्दै सो आजको दिनलाई पनि बाई बाई भन्दै भोलिको दिन डे 36 र रनिङ च्यालेन्ज र पुसअप्सको डे 5लाई चाहिँ भोलिको दिनमा welcome गर्दै भोलिको दिनसम्मको लागि चाहिँ सबैजनाबाट म गुड नाइट भन्न चाहन्छु है त। So good night.